51 दिनको जय हो, 51 दिनको जय हो, जात्रै जात्राको 51 दिनको सबैको जय हो।
सबैको दर्शकको
एकदमै होइन, हामीले छुटाउनै नहुने भनेको जस्तो अहिले हामी चाहिँ एफक्युबमा छौँ, उहाँहरूले पनि यति ठुलो यो जात्राको 51 दिनको यो जात्राको लागि यति धेरै साथ सहयोग छ कि सिनेमा हल राम्रो भएपछि मान्छे त्यसै आइहाल्छन् कि ओर्लेरै आउँछन्, मान्छे आइसकेपछि त्यसै फिल्म चलिहाल्छ। सबैको जय होस्।
सबैको जय।
अनि
वर्षा ल
ल पर्छ
लकी हाम्रो वर्षा ल 5
ल हजुरहरूलाई अब के गरौँ ल।
धन्यवाद, thank you so much. यति धेरै माया दिनुभयो। सायद तपाईँहरूलाई फिल्म एकदमै धेरै मन परेर नै होला। यति अब आफूले काम गर्ने बेला चाहिँ 100% दिए जस्तो लाग्छ होइन, तर अब स्क्रिनमा आइसक्दाखेरि चाहिँ I could do better भने जस्तो हुन्छ होइन। एभ्री टाइम मलाई चाहिँ एभ्री टाइम मैले आफ्नो फिल्म हेर्दाखेरि चाहिँ I think I could do better than this भने जस्तो हुन्छ, किनभने काम गर्दाखेरि त्यस्तो एउटा स्ट्रेस हुँदो रहेछ कि होइन, ल योभन्दा बेसी मेरो निक्लिन सक्दैन होला भने जस्तो हुन्छ होइन। तर हलमा गइसकेपछि त अब रिल्याक्स भएर हेरेर हुन्छ नि त, त्यतिखेर चाहिँ मैले अझै राम्रो गर्न सक्थेँ है भने जस्तो हुन्छ। सो काम गर्दाखेरि चाहिँ I thought like मैले 100% दिएको छु जस्तो लागेको थियो होइन, तर हेर्दाखेरि चाहिँ I think अझै राम्रो गर्न सक्थेँ कि जस्तो लागेको थियो।
Thank you so much.
हस्, thank you.
म एउटा ठुलो सेलुन खोल्छु अनि चाँदीको बोर्डमा स्वर्ण अक्षरले लेख्छु, यहाँ सुनको कैँचीले कपाल काटिन्छ।
आज हामी जात्रै जात्राले 51 दिन मनाउन सफल भएको छ र हामी जात्रा जात्राको टिमसँग अहिले हलमा छौँ। मेरो छेउमा हुनुहुन्छ प्रदीप भट्टराई सर। म एकदमै धेरै बधाई छ सर हजुरलाई।
एकदमै धेरै धेरै thank you तपाईँहरूलाई पनि होइन, किनभने जति हाम्रो त फिल्म बन्नुभन्दा अगाडिको योगदान हो। फिल्म बनिसकेपछि चाहिँ हजुर मिडियाहरू, उहाँहरू जस्तो हल सञ्चालकहरू, डिस्ट्रिब्युटरहरू सबैको यति ठुलो भूमिका छ कि नभए उहाँहरूको सहयोग बिना यहाँसम्म आइपुग्ने त्यो चाहिँ हुँदै हुँदैन थियो कि। मान्छे चाहिँ कस्तो भने जान्छु भनेर मन बनाएर मात्रै हुँदैन, पुर्याइदिने प्लेन अथवा गाडी भनेर चाहियो नि, उहाँहरूले चाहिँ त्यो पुर्याइदिने बोक्ने काम चाहिँ सबै तपाईँहरू जस्तो मिडियाहरूले र उहाँहरू जस्तो हल सञ्चालकहरूले गरिदिनु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद र सबैभन्दा धेरै धन्यवाद चाहिँ अडियन्सहरू, पुर्याइदिने चिज भए पनि होइन, देखाइदिने मान्छे भए पनि आइदिने मान्छे भएन भने त त्यो झन् ऊ नै भएन। सबैभन्दा धेरै चाहिँ दर्शकहरूलाई चाहिँ thank you so much भन्न चाहन्छु।
यो सफलतालाई कसरी लिनुहुन्छ?
अब यो कसरी लिने, अब प्लेटमा लिने कुरो भएन होइन, एकदम मनबाटै एकदम खुसीका साथ लिइरहेका छौँ। अलिकति धेरै खुसी, त्योभन्दा बढी जिम्मेवारी, त्योभन्दा बढी डर, दबाब सबै किसिमको मिसिएर आएको छ। अहिले खुसी भएर, धेरै खुसी भएर फुर्क्यो भनेदेखि अर्को राम्रो बनाउने जिम्मेवारी त्यो मनमा लिएन भने त्यो पनि झन् गलत हुन्छ। त्यही भएर सबै कुरा मिसाएर ल्याएको छौँ। यो चाहिँ ककटेल टाइपको खुसी छ।
हजुर, नेपाली फिल्मले 51 दिनसम्म हलमा यसरी मनाउन सफल हुँदाखेरि एउटा त्यसलाई चाहिँ कति कस्तो उत्साहित हुँदो रहेछ?
होइन, हामीहरू त यति खुसी हुन्छौँ कि, यति खुसी हुन्छ कि नेपालीलाई चाहिँ, नेपाली मुभीहरूलाई प्रमोट गर्न पाउनु हामीलाई एकदमै खुसी लाग्छ। कति मुभीहरू आउँछन्, एक सो चल्छ, भोलिपल्टबाटै निस्किन्छ, दुःख एउटा त्यहाँनिर छ कि होइन। कर नेपाल सरकारलाई जाने कर यता सबै छ नि, त्यो जाँदैन नि त, उनीहरूले आफूले बनाएको लगानी पनि डुब्छ होइन। त्यही भएर उहाँहरू जस्तो हाम्रो प्रोड्युसर, डिस्ट्रिब्युटर प्लस फिल्म मेकरहरू, डाइरेक्टरहरूले नयाँ नयाँ राम्रो यस्ता राम्रो फिल्म बनाइदिनु भयो भने त हामीलाई त कति राम्रो कति राम्रो। आफै हाम्रो हल एउटाबाट दुईवटा, दुईवटाबाट तिनवटा, तिनवटाबाट चारवटा भन्ने मौका यस्तै हल यस्तै मुभीहरूले मात्रै दिने हो कि होइन।
प्रदीप सरलाई मैले अलिकति जोड्नु चाहेँ, यो हलहरूले उपयुक्त सो नदिएको भनेर पनि अलिकति गुनासो थियो होइन, आज 51 दिन मनाउन अनि यत्रो सफलता हासिल पाउँदाखेरि के भन्नुहुन्छ सर?
होइन, त्यो होइन, हामीलाई पनि अब कहिलेकाहीँ हाम्रो फिल्मले धेरै सो पाइदियोस् भने जस्तो अलिकति कहिलेकाहीँ त्यो हुन्छ। हलवालाहरूलाई पनि कस्तो हुन्छ भने नयाँ फिल्म, किनभने पुरानो फिल्म त त्यसै पनि अगाडि 2-3 हप्ता त्यस्तो राम्रो चलाएको थियो, नयाँ आएकोलाई अलिक बढी दिउँ भन्ने त्यो पनि हुन्छ होइन। त्यो अब अलिकति बिचमा एक किसिमको असमझदारी जस्तो भएको थियो, त्यो हामी मिलिसक्यौँ सबै भने जस्तो, भाइ भाइ मिलिसक्यौँ भने जस्तो।
होइन, सो नदिने भन्ने नै हुँदैन कि, फिल्मले आफै सो तानेर लिएर आउँछ कि, बुझ्नु भएन। सुरुमा पशुपति प्रसादलाई नै हामीले एक सो दिएको हो, पछि दुईवटा तिनवटा हलमै सबै हलमा लागेको थियो नि। फिल्मले सो तान्ने हो कि, हामीले भन्ने चाहिँ त्यति नै हो। फिल्मले आफै अटोमेटिक नत्र 2 बजेको अहिलेको सो पनि त नयाँ फिल्मलाई दिन्थ्यो होला, यही फिल्मलाई दिनुपर्ने जरुरी थिएन नि त होइन। सो हामीले सकेसम्म दिएको 8, 10, 11 सोसम्म गएको छ होइन।
एकदमै धेरै thank you so much. यति धेरै यहाँ त झन् अब हाम्रो कति सेयर आयो किन भन्नु होइन, यति राम्रो चलिदियो कि अब यहाँ यति राम्रो भइदियो कि अब कुरा गरी साध्यै छैन।
म दाइलाई यो खुसियालीमा एउटा फिल्मको हुन्छ नि एउटा डायलग बोलिदिन लगाउँछु, एउटा डायलग बोलिदिनुहोस्।
म एउटा ठुलो सेलुन खोल्छु अनि चाँदीको बोर्डमा स्वर्ण अक्षरले लेख्छु, यहाँ सुनको कैँचीले कपाल काटिन्छ।
Thank you so much. मेरो साइडमा हुनुहुन्छ यता रविन्द्र सर है। सर, यो खुसियालीलाई चाहिँ कसरी लिनुहुन्छ सर?
जेको लागि मुभी बनाइएको थियो त्यो एकदम सार्थक भयो जस्तो लाग्छ। यो पहिलो जात्राको बेला पनि 51 दिनसम्म माया गरिदिनु भएको थियो दर्शकहरूले, त्यो खुसी हामीहरूले सीमित रूपमा मात्रै मनाएको थियौँ। त्यो बेला सबै दर्शकहरू हाम्रो कलाकारहरू बिजी भएर यसपालि चाहिँ हामी जात्रा र जात्रै जात्रा दुइटैको सेलिब्रेट गरिराखेका छौँ। जे होस्, thank you दर्शकहरूदेखि लिएर यो पर्दा पछाडि जो सहयोग गर्नुहुनेदेखि लिएर खट्नुहुने जो प्राविधिकदेखि लिएर मेरो भनौँ न पत्रकारदेखि लिएर हलवाला वितरकदेखि लिएर सबैको यो एउटा कलेक्टिभ इफोर्ट हो कि फिल्म भनेको टिमवर्क हो। तपाईँले एक्लैले एउटा खतरा चिज बनाएर पनि लेखेर पनि खेलेर पनि पार लाग्दैन। यसमा धेरैजनाको एउटा कलेक्टिभ एउटा गुड इन्टेन्सन र इफोर्ट हुन्छ। त्यो सबैको इन्टेन्सन र इफोर्ट चाहिँ सही ठाउँमा लागेर यो कज एन्ड कन्डिसन मिलेर यो ह्यापन भयो। त्यही भएर सबैलाई thank you भन्न चाहन्छु।
एकदमै धेरै बधाई छ दाइ। बाबु हामीसँग हुनुहुन्छ बाल कलाकार, यो सफलतालाई कसरी लिनुहुन्छ सर?
एकदम खुसीले लिन्छु, किनभने अब हाम्रो दर्शकहरूले हामीलाई यति धेरै माया दिनुभएको छ अनि उहाँहरूको मायाले नै हामीले आज 51 दिन मनाउन पायौँ अनि एकदम खुसीले लिन्छु मायालाई।
एकदमै धेरै बधाई छ। आगामी दिनमा पनि राम्रो राम्रो प्रोजेक्टमा हजुरलाई देख्न पाऊँ।
Thank you so much.
यो सफलतालाई कसरी लिनुहुन्छ हजुर? एकदमै धेरै बधाई छ सुरुमा त हजुरलाई।
Thank you.
हजुरको फाइभ फाइभवटा मुभी 51 दिन मनाउन सफल भएको छ। आज जात्रै जात्रा पनि 51 दिन मनाउन सफल भएको छ है, यो खुसीलाई कसरी लिनुहुन्छ?
अभियसली खुसी भनेपछि अब सबजना खुसी हुने कुरा हो होइन। अब 51 दिन आफ्नो चलचित्रले 51 दिन मनाउँदाखेरि एकदमै खुसी लाग्छ। कसरी लिनुहुन्छ भन्ने कुरा भन्दा पनि अब एकदमै उत्साहजनक प्रतिक्रिया आउँछ आफ्नोबाट, मनबाट पनि होइन। आफूले काम गरेको चलचित्र दर्शकहरूले यति रुचाइदिनु भएको छ भन्दाखेरि र दर्शकहरूले नै गरेर नै अहिले हामीले यो खुसी मनाउन पाइरहेको छौँ। अहिले म तपाईँसँग यसरी इन्टरभ्यू दिन पाइरहेको छु होइन। सो सबै दर्शकहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much. यति धेरै माया दिनुभयो। सायद तपाईँहरूलाई फिल्म एकदमै धेरै मन परेर नै होला यति धेरै माया दिनुभएको छ होइन। र आगामी आउने चलचित्रहरू पनि तपाईँहरूलाई एकदम मनपर्ने भन्ने म कोसिस जारी रहन्छ। हजुर,
सबै सम्पूर्ण दर्शकहरूले फिल्म एकदम राम्रो मानिदिनु भएको छ होइन, हजुरको एक्टिङदेखि लिएर स्टोरीदेखि लिएर सबै होइन। दर्शकको त कुरा छँदैछ, दर्शकले त मन पराइदिनु भएको छ। हजुरलाई आफ्नो कति पर्सेन्ट हुन्छ नि एक्टिङको हिसाबले कति पर्सेन्ट चाहिँ यो फिल्ममा दिए जस्तो लाग्छ?
अब आफूले काम गर्ने बेला चाहिँ 100% दिए जस्तो लाग्छ होइन, तर अब स्क्रिनमा आइसक्दाखेरि चाहिँ I could do better भने जस्तो हुन्छ होइन। एभ्री टाइम मलाई चाहिँ एभ्री टाइम मैले आफ्नो फिल्म हेर्दाखेरि चाहिँ I think I could do better than this भने जस्तो हुन्छ। किनभने काम गर्दाखेरि त्यस्तो एउटा स्ट्रेस हुँदो रहेछ कि होइन, ल योभन्दा बेसी मेरो निक्लिन सक्दैन होला भने जस्तो हुन्छ होइन। तर हलमा गइसकेपछि त अब रिल्याक्स भएर हेरेर हुन्छ नि त, त्यतिखेर चाहिँ मैले अझै राम्रो गर्न सक्थेँ है भने जस्तो हुन्छ। सो काम गर्दाखेरि चाहिँ I thought like मैले 100% दिएको छु जस्तो लागेको थियो होइन, तर हेर्दाखेरि चाहिँ I think अझै राम्रो गर्न सक्थेँ कि जस्तो लागेको थियो।
Thank you so much.
हस्, thank you.
51 दिनको जय हो, 51 दिनको जय हो, जात्रै जात्राको 51 दिनको सबैको जय हो।
सबैको दर्शकको
एकदमै होइन, हामीले छुटाउनै नहुने भनेको जस्तो अहिले हामी चाहिँ एफक्युबमा छौँ, उहाँहरूले पनि यति ठुलो यो जात्राको 51 दिनको यो जात्राको लागि यति धेरै साथ सहयोग छ कि सिनेमा हल राम्रो भएपछि मान्छे त्यसै आइहाल्छन् कि ओर्लेरै आउँछन्, मान्छे आइसकेपछि त्यसै फिल्म चलिहाल्छ। सबैको जय होस्।
सबैको जय।
अनि
वर्षा ल
ल पर्छ
लकी हाम्रो वर्षा ल पाँचवटा
ल अब।
ल हजुरहरूलाई अब केक उ गरेँ ल, वर्षा दिउ सबैलाई उ गरेँ, उतै बाँड्दै भने हुन्छ। अब हजुरहरूलाई मैले यो नानुबाटै सुरु गरेँ ल, मैले बाँडेँ है त ल। Welcome हजुर। कस्तो राम्रो केक हेर्दै थाहा हुन्छ कि।
ल ल ल, खै चक्कु ल्याउनु,
खै बस न, एउटा फोटो खिचौँ न यार। वर्षा तिमी त्यहाँ तलबाट यता फर्केर
यो चाहिँ फिल्म ल्याइसक्यो होइन, बनाउनु चाहिँ त्यो के शब्द लेख्ने त्यो शब्द लेखेर चाहिँ
त्यो देखाउनु त। ल ल ल, आउनु आउनु सबैजना, प्लिज प्लिज, वरिपरि। ल।
ल।
Happy 51 दिन to you.
Golden days रे नि त।